नमस्कार, कार्यक्रम शिखर संवादमा यहाँहरूलाई स्वागत छ। म राजेन्द्र चौलागाई। कार्यक्रम शिखर संवाद समाज परिवर्तनका लागि लागि परेका व्यक्तिहरूलाई प्रश्न र ती प्रश्नहरूबाट समाजको लागि जवाफ खोजिने उद्देश्यसहित सुरु गरिएको कार्यक्रम हो। कार्यक्रम शिखर संवादको आजको बसाइमा हामीसँग वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीका नेता हुनुहुन्छ राजकुमार हिङमाङ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। कार्यक्रम शिखर संवादमा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद राजेन्द्र।
अहिले केमा व्यस्त हुनुहुन्छ?
म पार्टी काममै व्यस्त छु।
तपाईँहरूको पार्टी अहिले कसरी विस्तार भइराखेको छ?
हामी मूलत तीनवटा काम गरिराखेका छौँ। अहिले एउटा सङ्गठनात्मक काम मेजर काम भइहाल्यो। अर्को दोस्रो काम चाहिँ हामी उत्पादनको प्रक्रियालाई पनि घनीभूत बनाएर अगाडि बढाइराखेका छौँ। अर्को चाहिँ सांस्कृतिक रूपान्तरणको यात्रालाई पनि त्यो क्षेत्रलाई पनि मुख्य विषय बनाएर काम गरिराखेका छौँ।
अहिले छ नि राजकुमारजी, नेपालमा यति धेरै राजनीतिक दलहरू छन्, ती राजनीतिक दलहरूले आफ्नो अस्तित्व जोगाउनै हम्मे हम्मे परेको अवस्थामा यो वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीलाई यहाँहरूले कसरी अघि बढाउनुहुन्छ?
अब कुनै पनि पार्टी निर्माण हुने भनेको चाहिँ त्यसको विचारधारात्मक कार्यदिशाको जगमा निर्माण हुने हुन्छ, होइन?
हो।
हामीले चाहिँ संसारभरिका कुनै पनि पार्टी निर्माण हुन्छन् भने त्यसको वैचारिक पक्ष, त्यसको दार्शनिक पक्ष, त्यसको सैद्धान्तिक पक्ष र त्यसको सांस्कृतिक पक्षलाई अगाडि बढाएर नै अगाडि बढ्ने हुन्छ। त्यसो गर्दाखेरि हामीलाई के विश्वास छ भने नेपालको कम्युनिस्ट आन्दोलनको कोणबाट हेर्दाखेरि पुरानो कम्युनिस्ट आन्दोलनको स्थिति कमजोर भएको हो। अब केही दलाल पुँजीपति वर्गले सञ्चालन गरेका पार्टीहरू अहिले अग्रमोर्चामा अग्रभागमा आएको जस्तो देखिन्छ, होइन? तर हामीलाई के लाग्छ भने उनीहरू नेपाली समाजको समस्या समाधान गर्ने सैद्धान्तिक आधार भएका, दार्शनिक आधार भएका र चाहिँ वैचारिक आधार भएका पार्टीहरू होइनन्। त्यस कारणले केही समय उनीहरू अस्तित्वमा आउँछन् तर बिलाएर जान्छन् तिनीहरू। र जसको सैद्धान्तिक वैचारिक जग राम्रो छ र तिनीहरू नै अगाडि आउँछन् भन्ने कुरामा हामी विश्वस्त छौँ।
राजकुमारजी, अहिले नेपालको राजनीतिक परिदृश्यलाई निहाल्दाखेरि नेपाली कम्युनिस्टहरूले नेपालमा शासन गरेका छन्, ती कम्युनिस्टहरू अहिले असफल हुन पुगे, तपाईँहरू चाहिँ कसरी सफल हुनुहुन्छ?
हजुर हजुर हजुर। वास्तवमा नेपालमा कम्युनिस्टहरूले शासन गरेको थिएन। केही बुर्जुवा प्रवृत्तिहरूले आफूलाई कम्युनिस्ट नाम दिए। तिनीहरूले चाहिँ नेपाली समाजमा हामी कम्युनिस्ट हौँ भने र जनताले पनि एक ढङ्गले विश्वास गरे र साँच्चीकै कम्युनिस्टहरू यिनै नै हुन् भन्ने चाहिँ तपाईँको जनतालाई लाग्यो। तर तिनीहरू कम्युनिस्ट थिएनन्, तिनीहरू बुर्जुवा पार्टी, बुर्जुवा प्रवृत्तिहरू थिए। किन कम्युनिस्टहरूले राष्ट्रघात गर्दैनन्, देशभक्तिपूर्ण कुरा गर्दछन्, होइन? कम्युनिस्टहरूले आधारभूत जनताको पक्षमा काम गर्दछन्, तिनीहरूले चाहिँ आधारभूत जनताको पक्षमा काम गरेनन्। कम्युनिस्टहरू चाहिँ सांस्कृतिक रूपान्तरण कोणबाट हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ वैज्ञानिक संस्कृतिलाई अवलम्बन गर्दछन्, तिनीहरूले अन्धतायुक्त संस्कृतिहरूलाई मात्र अवलम्बन गरे। कम्युनिस्टहरूले श्रममा भाग लिन्छन्, होइन? उनीहरूले चाहिँ उत्पादनको कुनै पनि काम गरेनन्। त्यस कारणले उनीहरू कमिसन खोर जीवन बिताए, जसको कारण उनीहरू कम्युनिस्ट थिएनन् र त्यसको रिफ्लेक्सन नेपाली जनतामा पर्न गयो अथवा मार नेपाली जनतामा पर्न गयो। यो विडम्बनापूर्ण कुरा हो। तर वास्तवमा तिनीहरू कम्युनिस्ट पार्टी थिएनन्। कम्युनिस्टले शासन गरेको भनेर चाहिँ भनियो, वास्तवमा उनीहरू कम्युनिस्ट थिएनन्। र पुँजीपति वर्गले थाहा पायो।
उनीहरूले कम्युनिस्टको नाम बेचेको हो, उनीहरूले कम्युनिस्टको नाम बेचेको हो।
हजुर, कम्युनिस्टको नाम बेचे तपाईँ हामीलाई थाहा छ नि, कम्युनिस्टले चाहिँ तपाईँको चाहिँ अन्धतायुक्त संस्कृति मान्छ त। उनीहरू कम्युनिस्ट भनेको चाहिँ के हो भन्दाखेरि उसले वर्ग सङ्घर्ष गर्छ, निजी सम्पत्तिको उन्मूलन र सामुदायिक सम्पत्तिको प्रवर्धन गर्छ, होइन? उत्पादनको प्रक्रियालाई व्यवस्थित गर्छ, होइन? तपाईँको चाहिँ समतामूलक समाजको निर्माण गर्छ त्यसले, होइन, कम्युनिस्टले। र सांस्कृतिक रूपमा चाहिँ वैज्ञानिक संस्कृतिको अवलम्बन गर्दछ। उनीहरूसँग थियो त ल तपाईँले भन्न सक्नुहुन्छ उनीहरूसँग त्यो अब तिन चारवटा कुरा थियो त? थिएनन्। जसको कारणले हामीले तिनीहरू कम्युनिस्ट थिएनन् र उनीहरूले कम्युनिस्ट आचरण प्रस्तुत गरेका थिएनन्, उनीहरूको नाम मात्रै कम्युनिस्ट थियो।
यहाँकै भाषामा भन्नुपर्दा कम्युनिस्ट नाम राखेर नाम बेचेकाहरू आज असफल हुँदा यहाँहरूलाई कतिको गाह्रो परेको छ वास्तविक कम्युनिस्टहरूलाई?
वास्तवमै हामीलाई असर चाहिँ परेको छ। फेरि उनीहरूले कम्युनिस्ट नाम गरेर चाहिँ जो बदनाम भए, राष्ट्रघात गरे, त्यो राष्ट्रघातको कम्युनिस्टहरू पनि उही ग्याङका मुला त हुन् भन्ने बुझाइ आम जनतामा छ र यस काम गर्नका निम्ति हामीलाई अलिकति कठिनता भएको छ। तर वास्तविक कुरा जनतालाई बुझाएपछि त्यो जनता नबुझ्ने छैन। नेपाली जनता धेरै नै सचेत छ र आमूल परिवर्तनको कितामा जहिले पनि जनताले साथ दिँदै आएको छ।
तपाईँको प्रजातान्त्रिक व्यवस्थामा राजनैतिक दलहरू स्थापना हुन्छन् तर चुनावमा भाग लिँदैनन्, त्यो के को डरले चाहिँ चुनावमा भाग लिँदैनन्?
हजुर,
असफल हुने डरले हो?
दुईटा कुरा, चुनाव भन्ने कुरा चाहिँ 12औं शताब्दी पछाडि विकास भएको एउटा अवधारणा हो, होइन? र त्यो जो चुनावको विकास भयो संसारमा दुईटा प्रकारको चुनावहरू, एउटा सामन्ती व्यवस्थालाई व्यवस्थापन गर्नका निम्ति चुनावी प्रणालीको निर्माण भएको छ। अर्को चाहिँ संसदीय प्रणाली, होइन? संसदीय प्रणाली जसलाई चाहिँ बुर्जुवाहरूको व्यवस्थापन गर्नका निम्ति चाहिँ चुनावी प्रक्रिया आरम्भ भएको छ।
मैले ठ्याक्कै बुझ्न खोजेको चाहिँ
तर प्रत्यक्ष जनवादको अभ्यास, प्रत्यक्ष जनताको प्रतिनिधि छानिने भनेको चाहिँ तपाईँको यो अहिले संसारमा देखिएको चुनावी प्रणाली हुँदैन, होइन? तपाईँले संसारमा धेरै देशहरूले चुनावी प्रक्रिया नगरिकन देशलाई समुन्नत बनाएको छ। जस्तो चीन जस्ता देशहरूले चुनावी प्रक्रियाको जो संसदीय प्रक्रियाको चुनाव छ त्यो नगरिकन उनीहरूले देशलाई समुन्नत समृद्ध बनाएका छन्, तपाईँ हामीले देखेका छौँ। जस्तो भेनेजुएला, होइन, के अरे भेनेजुएला भन्ने छ, के अरे क्युबा, होइन, अर्को चाहिँ तपाईँको चाहिँ नि अर्को चाहिँ उत्तर कोरिया जस्ता राष्ट्रहरूले चाहिँ प्रत्यक्ष जनवादमा आधारित निर्वाचनहरू गर्दछन्, होइन? निर्वाचन त निर्वाचनै हो त्यो, तर प्रत्यक्ष जनवादको अभ्यास गर्दछन्। यसरी किन सम्भव नहुने?
त्यो नेपालमा सम्भव छ?
सम्भव संसारमा कुनै कुरा पनि सम्भव हुन्छ, होइन?
त्यो कसरी सम्भव छ नेपालमा?
सम्भव हुन्छ।
यति धेरै राजनैतिक दलहरू छन्,
हजुर, त्यो प्रणाली निर्माण गरेपछि सम्भव छ।
त्यो प्रणाली निर्माण गर्नको लागि पनि त तपाईँहरू सत्तामा जानु पर्ला, त्यसको लागि त निर्वाचनमा होमिनै पर्यो।
त्यस्तो त्यो व्यवस्था निर्माण गरेपछि त्यही त होइन। सत्तामा जाने भनेको कुरा चाहिँ के हो भने त्यस्तो व्यवस्था 2046 साल अगाडि के थियो त? पञ्चायती व्यवस्था थियो, होइन त? पञ्चायती व्यवस्था हुनुभन्दा अगाडि बहुदलीय व्यवस्था थियो, एउटा प्रणाली थियो र त्यो बहुदलीय त 7 सालभन्दा अगाडि एउटा प्रणाली थियो, होइन? अब तपाईँको 46 साल पछाडि अर्को प्रणाली भयो र यो अहिले तपाईँले देख्नुभयो नि त है, गणतन्त्र प्राप्ति पछाडि अर्को प्रणाली निर्माण भयो। त्यसले अर्को प्रणाली निर्माण गर्ने व्यवस्था परिवर्तन गरिसकेपछि स्वाभाविक रूपमा त्यो प्रणाली निर्माण हुन्छ, त्यो अन्तर्गत अगाडि जान्छ, त्यो स्वाभाविक भइहाल्छ, ठुलो कुरा होइन।
यो वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीले एउटा समाजमा के छ भने यो पार्टी चुनावमा होमिएन, यो राजसंस्थावादी पार्टी हो भन्ने पनि छ।
हजुर,
यसलाई कसरी चिर्नुहुन्छ या यो वास्तविकता हो?
यो चाहिँ तपाईँले मात्रै भनेको सुने मैले, होइन? कतै पनि मैले सुनेको पनि छैन यो। यसलाई त्यो त्यसरी बुझ्दा पनि बुझ्दैन जनताले। यो खरो गणतन्त्रवादी र जनतन्त्रको पक्षधर, समाजवादी को पक्षधर, खरो वैज्ञानिक समाजवादी पार्टी भनेर जनताले बुझ्दछ। यसरी नै हामीले जनताबाट सुनेका छौँ। चुनावमा भाग नलिनु बित्तिकै चाहिँ राजतन्त्रवादी हुने भन्ने चाहिँ यो होइन र यो मैले सुन्दा पनि सुनेको छैन। र यो घोर गणतन्त्र पक्षधर अथवा जनतन्त्र पक्षधर र समाजवादी क्रान्तिको पक्षधर पार्टी हो। यो कहिल्यै पनि यसले राजतन्त्रको र पनि रसम्म पनि यसले चाहिँ हेर्न चाहँदैन।
नेपालमा राजतन्त्र आउँछ कि आउँदैन होला? अब
अब सम्भावना छैन, राजतन्त्र सम्भावना छैन, हुने कुरा पनि होइन, त्यो आवश्यक कुरा पनि होइन र चाहिँदैन।
राज संस्था पुनर्स्थापनाको लागि त अहिले समाजमा ठुलो द्वन्द्वहरू भइरहेका छन् बेला बेलामा।
उनीहरू केही राजतन्त्रले केही मान्छेहरूलाई हिजो आफ्नो वरिपरि राखेर पालन पोषण गरेको थियो। त्यो पालित पोषित मान्छेहरूले अब त्यो नुनको सोझो गर्नका निम्ति उनीहरूले केही कुराहरू भजाएका छन् र त्यो वरिपरिबाट आर्थिक चाहिँ लाभ पनि लिइराखेका छन्, जसको कारणले केही न केही कुराहरू उनीहरू गर्न खोजिराखेका छन्। नेपालको लागि मात्र होइन, संसारभरि राजतन्त्र आवश्यक चिज नै होइन। त्यो जनविरोधी तत्त्व हो, विरोधी तन्त्र हो त्यो, जसले चाहिँ तपाईँको चाहिँ अर्काको टाउकोमाथि आफ्नो शासन सत्ता लादिराखेका हुन्छ।
अहिलेको सरकारसँग वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी कतिको सन्तुष्ट छ?
यो सरकार त नभए तपाईँको दलाल पुँजीवादी पक्षधर पार्टीहरूले सञ्चालन गरेको सरकार हो। यो सरकार कुनै गतिलो चिज हो, न देशभक्त हो यो, न यो चाहिँ तपाईँको चाहिँ नि जनताको आधारभूत जनताको समस्या समाधान गर्ने पक्षधर पार्टीहरूले चलाएको सरकार हो यो, न चाहिँ तपाईँको सांस्कृतिक रूपमा उन्नत पार्टी हो। तपाईँले देख्नुभयो भर्खरै बोलेको प्रधानमन्त्रीले चाहिँ तपाईँको राष्ट्रघाती अभिव्यक्तिहरू दिए, हेर्नुहोस् होइन, भारतलाईमा पनि भारतको भूमि पनि हामीले मिच्याएका छौँ भनेर उनले अभिव्यक्ति दिए।
यो त राजनीतिक कूटनीति पनि भन्छन् नि त यसलाई। यो सीमा समस्या सुल्झाउनको लागि यो एउटा एक किसिमको राजनीतिक कूटनीति हो भनेर पनि व्याख्या गरिराखेका छन्।
मलाई त्यस्तो वाहियात कुरा गर्नुहुन्छ, फन्टुस कुरा गर्नुहुन्छ, त्यो संसारभरि प्राइम मिनिस्टर जस्तो मान्छेले यस्तो फन्टुस कुरा गरेर चाहिँ कुटनीति गर्छन् होइन? कुटनीति भनेको अर्कै कुरा हो होइन। उनीहरूले दुईवटा कुरा लाग्छ मलाई, उनले त कि त विदेशीहरूको आडमा चाहिँ डिजाइन गरेर चाहिँ तपाईँको चाहिँ नि फेरि नेपाललाई अर्को ठुलो राष्ट्रघाततिर अहिलेसम्म दलाल पुँजीपति वर्गले सञ्चालन गर्दै आएका पार्टीहरूले जुन स्तरको राष्ट्रघात गरेको त्योभन्दा अझै ठुलो स्तरको राष्ट्रघात गर्ने प्लानसहित उनीहरू आएका छन्। कि त उसका केही नबुझेका मान्छेहरूले यसो इन्फर्मेसन दिए, यस्तो यस्तो हो भनेर इन्फर्मेसन दिए, त्यसको बेसमा उनको कुनै अध्ययन बेगरको चाहिँ नि कुरा हो यो।
अनि यस्तो पनि सुनिराखेको छ, नेपाल भारत बीचको सीमा विवादलाई सुल्झाउनको लागि बालेन सरकार अहिले बेलायतसम्म पुगेको पनि खबरहरू सुन्नमा आएको छ नि त।
हजुर, यो चाहिँ अब हजुर
यसमा बेलायतको के भूमिका हुन्छ होला?
यो पनि अध्ययन बेगरको कुरा हो। हेर्नुहोस् होइन, पहिला चाहिँ तपाईँको चाहिँ इस्ट इन्डिया कम्पनी द्वारा सञ्चालित जो सरकार थियो त्यो वरिपरिको अवधारणालाई लिएर अब उसको भूमिका पनि, बेलायतको भूमिका पनि यहाँ हुन्छ कि भन्ने प्रश्न उनीहरूले यसो इन्फर्मेसनका आधारमा त्यो भन्या हुन्। त्यो पहिलो कुरा चाहिँ नेपाल र भारतको समस्या समाधान चाहिँ अर्को पक्ष पनि जोडेर गर्ने भन्ने एउटा समझदारी बन्नुपर्दछ होइन। एउटा समझदारी बन्ने हो भने त्यस्तो कुरा गर्न अर्को पक्ष पनि चाहिन्छ भन्ने दुईवटा देशको समझदारी बन्यो भने त्यो हुन सक्दछ होइन। त्यो ऊ पनि हो कि भन्ने छ, तर आधारभूत कुरा केही जानकारी नै नभई त्यो कुरा उठाउनु वाहियात कुरा हो यो।
राजकुमारजी, अहिले संसद प्रायःजसो जहिले अवरोधमा छ, यो प्रतिपक्षले आफ्नो भूमिका सही तरिकाले निर्वाह गरिराखेको छ या अनावश्यक विषयवस्तुलाई लिएर चाहिँ संसद अवरोध गरेको जस्तो लाग्छ यहाँलाई?
हजुर हजुर, यो विषयमा प्रवेशै नगरौँ भन्ने छ मेरो चाहिँ। किन उहाँहरू चाहिँ हिजो एक खालका दलाल पार्टीहरू नै थिए उनीहरू। यद्यपि यो संसदीय व्यवस्थाको कोणबाट हेर्दाखेरि अब जुन सरकारले चाहिँ जुन खालको गतिविधि गरिराखेको छ त्यसको प्रतिरोध गर्नु त्यो जायजै हो होइन। संसदीय आँखाबाट हेर्दाखेरि त्यो जायजै कुरा छ। तर अब उनीहरूले पनि उनीहरूलाई पनि जनताले किन विश्वास मान्दैनन् भने उनीहरूले पनि ठुल्ठुला गल्तीहरू हिजो गरिसकेका छन्, गल्ती गरेका छन्।
तपाईँको एउटै कुरालाई चाहिँ संसदमा अड्काएर राख्दाखेरि धेरै कुराहरू चाहिँ छायामा पर्छन् भन्ने पनि हुन्छ नि त फेरि।
हजुर, होइन, संसदमा अड्काउने कुरा एउटा कुरा होला, तर कम्तीमा देशको प्राइम मिनिस्टरले होइन जवाफ त एक प्रकारले दिनु पर्यो नि। त्यहाँ आएर
राजकुमारजी, जवाफ र भाषण त हामीले 35-36 वर्षदेखि सुन्दै आएको हो नि त, हामीलाई काम चाहिएको हो नि त।
अनि काम गरिराख्नु भएको छ त।
त्यो त काम त प्रधानमन्त्रीले गरेर देखाउनु होला, काम त भइराखेको छ।
तपाईँले बजेट हेर्नुभयो, त्यो आधारभूत जनताको पक्षमा छ त्यो बजेट, काम गरे त्यही हो उहाँले। यो अस्ति संसदमा गएर अचानक उहाँ गएर अभिव्यक्ति दिनुभयो, उहाँले देशको पक्षमा छ त्यो जवाफ, के अरे प्रधानमन्त्रीको अभिव्यक्ति छैन नि। त्यस कारणले प्रतिपक्ष भनेकै संसदीय प्रक्रियामा प्रतिपक्ष भनेकै देश र जनतालाई तपाईँको सरकारले गरेका कुराहरूको सुसूचित गर्ने कुरा हो होइन। सुसूचित गर्ने कुरा हो। सुसूचित गर्ने प्रक्रिया उहाँले हिजो जुनसुकै गल्ती गरे पनि अहिले गर्ने काम नयाँ पार्टीहरू पनि त आएछन्, हर्कजी पनि आउनु भएको छ, उहाँले पनि गरिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि उहाँ संसदीय प्रक्रियामा चाहिँ प्रधानमन्त्री आएर चाहिँ तपाईँको जवाब दिनुपर्छ, जवाब दिनुहोस् भन्ने कुरा जो माग राखेर चाहिँ संसद अवरुद्ध गरिराख्नु भएको छ, यो उहाँहरूको चाहिँ त्यो यो संसदीय प्रक्रियाको जायज कुरा हो भन्ने मलाई लाग्छ।
तपाईँको अहिले प्रतिपक्षमा रहेका
यद्यपि हामी यो विषयमा हामी सहमत छैनौँ, यो व्यवस्थाप्रति नै हाम्रो असहमति छ।
अहिले प्रतिपक्षमा रहेका जति पनि राजनीतिक दलहरू छन् नि, ती दलहरूमा सबैभन्दा आशा लाग्दो दल चाहिँ कुन छ जसले नेपाली आम सर्वसाधारणको मर्म र भावना बुझ्न सक्दछ?
हजुर, मूलभूत रूपमा नेपाली समाजको अन्तर्विरोध पाँचवटा अन्तर्विरोध छ भने हामीले निर्गुल गरेका छौँ। वर्गीय अन्तर्विरोध जो अर्थतन्त्रमा आधारित हुन्छ, होइन। अर्को पितृसत्ता जो नेपाली समाजमा महिलाहरू चाहिँ दास मनोवृत्ति अथवा दास का रूपमा बाँच्न परिरहेको स्थिति छ, होइन। अर्को जात व्यवस्था जसले चाहिँ मान्छे नै हुन दिँदैन, होइन। जन्मिने बित्तिकै कि समाजमा ठुलो कि सानो भएर जन्मिन्छ, यो मान्छे नहुने हुने कुरा जस्तो छ, होइन। अर्को चाहिँ तपाईँको चाहिँ नि उत्पीडित राष्ट्र जो हामी भनिराखेका छौँ, आदिवासी जनजातिहरूमाथिको चाहिँ भाषिक उत्पीडन, सांस्कृतिक उत्पीडन, मनोवैज्ञानिक उत्पीडन, भौगोलिक उत्पीडन, उनीहरूको समग्र सभ्यतामाथिको उत्पीडन गरेका छन्। अर्को नेपाली समाजको अर्को महत्त्वपूर्ण समस्या छ, होइन। त्यस्तै गरेर तपाईँको चाहिँ राष्ट्र जो आज जनता एकीकृत ढङ्गले अगाडि बढ्न सकेको छैन, जनताको एकीकरण भएको छैन, तपाईँको चाहिँ त्यसको बेस त्यसलाई आधारित मानेर विदेशी शक्तिहरूले चाहिँ हामीमाथि दमन, शोषण, अत्याचार गरिराखेका छन्, होइन। उनीहरूले चाहिँ भूगोलमाथि माथि पनि अतिक्रमण गरिराखेका छन्, हाम्रो संस्कृतिमाथि पनि अतिक्रमण गरिराखेका छन्, हाम्रो घर घरमा चाहिँ साम्राज्यवादको चाहिँ सामानहरू, साम्राज्यवादी योजनाहरूले बहु राष्ट्रिय कम्पनीका सामानहरू हाम्रो घर किचनमा आइपुगिरहेको स्थिति छ, त्यहाँबाट हामी शोषित भइराखेका छौँ, होइन। विदेशीहरूको हस्तक्षेप गरेर यो अर्को राष्ट्रियताको समस्या छ। यी पाँचवटा मुख्य समस्या सम्बोधन नगरिकन चाहिँ नेपाली समाज अगाडि एक इन्च अगाडि बढ्न सक्दैन।
हामीले
तर यो मैले भन्दैछु, अलिकति सक्न दिनुहोस् मलाई। र यो समस्या समाधान गर्ने स्तरको अहिलेका समकालीन कुनै पनि पार्टीहरूले यो विषयवस्तुलाई आफ्नो तपाईँको दस्तावेजमा, आफ्नो घोषणापत्रमा, आफ्नो कार्यक्रममा कतै पनि तपाईँको चाहिँ प्रस्तुत गर्न सकेका छैन, गरेका छैनन्। त्यसैले यी समस्या समाधान गर्न नसक्ने पार्टीहरूले नि यो राम्रो वा ऊ नराम्रो भनेर भन्न सकिँदैन है। कम्पेरेटिभली देशभक्तिपूर्ण कुरा हर्कजीहरूले गरिराख्नु भएको छ, संसदमा पनि त्यसरी प्रस्तुत भइराख्नु भएको छ उहाँहरू। त्यो कम्पेरेटिभली उहाँहरू संसदीय पार्टीहरूमध्ये कम्पेरेटिभली उहाँहरूले देशभक्तिपूर्ण कुरा गर्नुभएको छ। अहिलेसम्म उहाँ टेस्टेड नभएको कारणले गर्दाखेरि चाहिँ कम्पेरेटिभली अरूभन्दा बेटर हो कि भन्ने त हुने भयो, तर उहाँ पनि संसदीय प्रक्रियाबाट अगाडि जान्छु भन्ने जो कुरा गरिराख्नुभयो त्यसले उहाँलाई ठिक ठाउँमा पुर्याउँदैन। त्यसले अहिलेका पार्टीहरू कुनै पनि पार्टीहरू देशको मूलभूत समस्या समाधान गर्ने, आधारभूत समस्याहरू समाधान गर्ने प्रक्रियामा छैनन्, त्यसैले ठिक छैनन् भन्ने अर्थ नै लाग्छ।
वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी बाहेक अरू कुनै पनि राजनीतिक दल ठिक छैन नेपालमा।
हामीलाई त त्यही लाग्ने भइहाल्यो नि। अहिले त्यही भएर त हामीले नयाँ पार्टी बनाउनु परेको। देशमा पार्टी नभएर हामीले पार्टी बनाएको होइन। नेपाली समाजको आधारभूत समस्याहरू सम्बोधन नभएको कारणले गर्दाखेरि 2007 साल पछाडि, 2007 सालभन्दा अगाडि त दमनकारी शासन व्यवस्था थियो, शोषणकारी शासन व्यवस्था थियो, होइन? मान्छे नागरिक पनि हुने हक थिएन नेपालीहरूलाई।
ठिक छ, यहाँको महत्त्वपूर्ण समय र केही राजनीतिक विषयमा यहाँले महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो।
हजुर,
शिखर संवादमा पाल्नु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आजको शिखर संवाद कार्यक्रममा हुनुहुन्थ्यो वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीका नेता राजकुमार हिङमाङ। हामीले उहाँसँग गरेको अन्तर्क्रिया यहाँहरूलाई कस्तो लाग्यो, आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न नभुल्नुहोला भन्दै म राजेन्द्र चौलागाई बिदा हुन्छु। हस्त नमस्ते।